भैरहवातिर जाडो छ, जाडो छ।
अलिकति फर्मल बनाउँदाखेरि अझै सुनमा सुगन्ध हुन्छ जस्तो महसुस गरेर यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका हौँ। यो ब्यानरमा लेखे जस्तै वनभोज तथा उपहार वितरण कार्यक्रम 2081 यो हामीले डस मल्टी सर्भिसको तर्फबाट तपाईहरूलाई यो कार्यक्रमको फर्मालिटीको लागि हाम्रो यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि हाम्रो कम्पनीका प्रेसिडेन्ट सुन्दर पाण्डे सरलाई अगाडि आइसक्नु भएको छ। उहाँलाई सबैको बिचमा परिचित भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि म तपाईहरूकै साथी म छविलाल डुम्रे यो कार्यक्रमलाई अगाडि बढाउन हाम्रो यो कार्यक्रमको अनुमति लिन चाहन्छु। अब यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले यो दशैं तिहार उत्सव भनेर एउटा कार्यक्रम लन्च गरेका थियौँ, प्रोग्राम लन्च गरेका थियौँ। त्यो लन्चमा हामी के भनेका थियौँ भने विभिन्न शीर्षकमा डस मल्टी सर्भिसेसले सेवा पुर्याउँदै आइरहेको छ है। त्यसकारणले म यो सर्भिसलाई हाम्रो सर्भिसको परिचयसँगै हाम्रो त्यो सर्भिससँग जोडिनुभएका आदरणीय गुरुहरूलाई तपाईँहरूको बिचमा परिचित गराउन गइरहेको छु। हाम्रो डस कोरियन भाषा भनेर हामीले डस कोरियन भाषा भनेर कोरियन भाषा को एउटा छुट्टै डिपार्टमेन्ट चलाएका छौँ र त्यो कोरियन भाषाको नेतृत्व गर्दै हाम्रो यस डस कोरियन भाषाका भाषा प्रशिक्षक आदरणीय सर लेखनाथ सरलाई म तपाईँहरूको बिचमा परिचित भइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो डस मल्टी सर्भिसेसको अर्को विशिष्ट सेवा डसको जर्मन भाषा प्रशिक्षक आदरणीय सर सुदन घिसिङजीलाई म यो कार्यक्रममा उपस्थित भइदिनु म अनुरोध गर्न चाहन्छु र अगाडि भइदिए अझ बेटर हुन्छ है। यो मैले धेरै लम्बाउन चाहेको होइन। हाम्रो कम्पनीमा जति पनि साथीहरू हुनुहुन्छ, जस्तो भाषा प्रशिक्षक दिनेश सर, हाम्रो भाषाको लागि सहयोगी साथीहरू आवास पाण्डे लगायत हाम्रो ठुलो टिम कर्मचारी साथीहरूको टिम छ। सबैजनालाई तपाईँहरूको सबैसँग आतिथ्यता छ, भेटघाट छ, चिनजान छ। त्यसकारणले मैले धेरै चाहिँ यो कार्यक्रमलाई धेरै लामो गराउन चाहन्न। म यो कार्यक्रममा अब एउटा तपाईँहरूलाई जानकारी के गराउन गइरहेको छु भने हामी दशैं तिहार उत्सव भनेर जुन कार्यक्रम जो हामीले सुरुवात गरेका थियौँ त्यो कार्यक्रमको एउटा प्याकेजको कार्यक्रम थियो। यो प्याकेजको कार्यक्रममा तपाईँहरूलाई हामी विद्यार्थीहरू जो दशैं र तिहारको बिचमा आएर हाम्रा सेवाहरू लिनुहुन्छ उहाँहरूको लागि हामीले जस्तो जर्मन भाषा सिक्न कोही आउनुभयो भने हाम्रो यसको लागि केही विद्यार्थी साथीहरू आज यहाँ त उपस्थित हुनुहुन्न, तर भर्ना हुनुभएको छ, अफरलाई ग्र्याब गर्नुभएको छ, उहाँहरूलाई म यहाँबाट सम्झन चाहन्छु। त्यसै गरी हामीले 10 कोरियन भाषा कक्षामा हामीले भनेका थियौँ कि छुट मात्रै होइन, हामीले 25,000 रुपियाँमा सेवा दिँदै आएकोलाई 15,000 रुपियाँमा सेवा दिने, 40% सम्म छुट दिने भनेर भनेका थियौँ। त्यसमध्ये पनि केही विद्यार्थी साथीहरू यहाँ आउनुभएको छ, केही विद्यार्थी साथीहरू आउनुभएको छैन, उहाँहरूलाई म यहाँबाट सम्झन चाहन्छु। त्यसै गरी हाम्रो डसको प्रोफेसनल अकाउन्टिङ ट्रेनिङ, जुन ट्रेनिङ देशमै हामीले सबैभन्दा पहिले सुरु गरेको हो, प्रोफेसनल अकाउन्टिङ ट्रेनिङ भनेर यो नेपालमा हामीले कोर्सको विकास गरेर सुरु गरेको हो र त्यसको हामी जन्मदाता हो, यो कम्पनी जन्मदाता हो र त्यसको श्रेय हाम्रो कम्पनी र हामी दुईजना जो हामी लागिरहेका छौँ, हामी दुईजनालाई जान्छ, हामीले लिन्छौँ। यसबाट आज देशभरि प्रोफेसनल अकाउन्टिङ ट्रेनिङ भनेर एउटा फेसन जस्तो देशैभरि एउटा प्रचार प्रसार र ट्रेनिङहरू भइरहेका छन्। तीहरू देख्दाखेरि हामीलाई गर्व पनि लाग्छ। प्रोफेसनल अकाउन्टिङ ट्रेनिङको आज सबैजना विद्यार्थीहरू जो यहाँ ट्रेनिङमा उपस्थित हुनुहुन्छ र कतिपय बाध्यता व्यवस्थाले उपस्थित हुन नसक्नुभएका साथीहरूलाई पनि आगामी त्यस्तै यस्तै यस्तै प्रोग्रामहरूमा तपाईहरूलाई हामी जानकारी गराउनेछौँ अथवा हजुरले चासो र चिन्ता लिनुभयो भने पक्कै पनि जानकारी लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र हाम्रो अर्को वर्षको अरू विभिन्न प्रोग्रामहरूमा तपाईहरूप्रतिको भरोसा र आमन्त्रण रहनेछ। म यो सँगै हामीले यो वनभोज कार्यक्रममा किन यो उपहार वितरण कार्यक्रमलाई जोड्न खोजेको हो भने हामीले एउटा औपचारिक कार्यक्रम गर्नु नै पर्थ्यो, तर औपचारिकतामा सीमित गर्नुभन्दा मनोरञ्जन सहितको कार्यक्रम बेटर हुन्छ। बरु यो कार्यक्रमलाई मनोरञ्जनको कार्यक्रमलाई धेरै लामो समय र औपचारिकताको कार्यक्रमलाई छोटो समय वितरण गरेर विभाजन गरेर कार्यक्रम गर्दा बेटर हुन्छ जस्तो लागेर हामीले यो कार्यक्रममा हामी वनभोज र उपहार वितरण कार्यक्रम, उपहार वितरणमा हामीले भनेका थियौँ त्यो अवधिभित्र जति विद्यार्थीहरू प्रोफेसनल अकाउन्टिङ ट्रेनिङ, जर्मन भाषा, कोरियन भाषा लगायत हाम्रा सेवाहरूमा जो जो विद्यार्थी साथीहरू हामीलाई भरोसा गरेर आफ्नो भविष्य उज्जवल बनाउन भनेर आउनुभयो, जोडिनुभयो, उहाँ विद्यार्थीहरूको हामी लिस्ट तयार गरेका छौँ र त्यो लिस्ट मध्येबाट आज यहाँ हामीले बोलेको जो स्मार्टफोन वितरण गर्ने प्रोग्राम थियो त्यो वितरण आज हामी यहाँ खाना खाइसकेपछि मात्रै गर्नेछौँ।
के भयो भाइ? सर, हामी धेरै ठाउँ घुम्यौँ तर। केही छैन, म छु नि, टेन्सन नलिनु। आऊ रमाइलो गरौँ।
एकजनाको नाम खोज्नुहोस् र यो नाम पढ्नको लागि दीप ज्योति आत्रेलाई म अनुरोध गर्न चाहन्छु। यो अमात्य कृपया नाम पढिदिनको लागि म दीप ज्योतिलाई अनुरोध गर्न चाहन्छु। अनिल अर्यालले आजको यो हाम्रो दशैं तिहार उत्सव 2081 को स्मार्टफोन जित्नु भएको छ। कृपया धेरै धेरै बधाई छ अनिलजीलाई र यो उपलक्ष्यमा उपस्थित सम्पूर्ण साथीहरूलाई यो।
सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामी आगामी वर्ष पनि यस्तै यस्तै प्रोग्रामहरू लन्च गर्नेछौँ। यो बाकस अझै पनि खाली छैन, अझै पनि यहाँ चिट्टाहरू छ। तपाईँहरूको नाम अरू पुरस्कारमा पनि पर्न सक्छ। त्यसैले तपाईँहरूको त्यो धैर्यताका लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र त्यो स्मार्टफोन वितरण गर्नको लागि सरिक भइदिनु हुन हाम्रो 10 कोरियन भाषाका भाषा प्रशिक्षक हाम्रो लेखनाथ नेउपाने सर, हाम्रो जर्मन भाषा प्रशिक्षक आदरणीय गुरु सुदन लामा सर र कृपया यो उपहार वितरण गर्नको लागि म उहाँहरूलाई आमन्त्रण गर्न चाहन्छु र खादा दिएर खादा लगाएर उहाँलाई यो बधाई दिनको लागि म सबैजनालाई ताली बजाएर बधाई दिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र यो सँगै उहाँले चाहिँ कति भयो यहाँ सिक्न थाल्नु भएको र त्यो उहाँको अनुभव पनि हामीले पक्कै पनि सुन्छौँ। भाग्यमानीको बोली पनि काफी नै हुन्छ है, भाग्यमानीको त नजरै काफी हुन्छ भन्छन्, अझ बोली हामीले सुन्न पाउनेछौँ। कृपया खादा लगाउनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ अनिलजीलाई। र यो सामान हस्तान्तरण गर्नको लागि कृपया सर सरिक भइदिन म अनुरोध गर्न चाहन्छु। हाम्रो बसन्त पौडेल मेरो म्याडमलाई पनि यो कार्यक्रममा सरिक भइदिन अनुरोध गर्न चाहन्छु। यो एउटा ऐतिहासिक क्षण पनि हुन्छ हाम्रो कम्पनीको लागि। त्यसकारणले मेरो छोराले थुतेको हो, खास चर्चिल मेरो छोरा हो। सुरुमा लक्की हुनै रहेछ र त्योभन्दा बढी लक्की चाहिँ अनिलजी हुनुहुँदैछ। अनिलजीले हाम्रो भाग्य चाहिँ खोसेर नलैजानुहोस् है, बाँडेर खाने हो। ल, धेरै धेरै धन्यवाद छ। र अबको यो सेसनमा म दुई शब्द व्यक्त गर्नको लागि भाग्यशाली आदरणीय अनिलजीलाई उहाँको आफ्नो पनि ब्याकग्राउन्ड सहित आफ्ना दुई शब्द व्यक्त गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
सबै सरलाई धन्यवाद। मेरो नाम चाहिँ अनिल अर्याल, मेरो घर चाहिँ पाल्पा हो। विगत लगभग 1.5 महिना भयो मैले यहाँ चाहिँ जोइन गरेको। मेरो सेसन चाहिँ मङ्सिरबाट सुरु भएको हो। सो एकदमै फ्यामिलियर, पहिला सुरुमा चाहिँ अब पढ्दा चाहिँ कस्तो कस्तो लाग्थ्यो, तर पछि माहौल हुँदा सरहरू अनि सबै जाँदा एकदम फ्यामिलियर रमाइलो लागिरहेको थियो। र त्यही मौकामा फेरि यो एउटा गिफ्टको पनि कार्यक्रम रह्यो र यहाँ आएर भाग्यशाली हुनु पाउँदा एकदमै खुसी लागेको छ। र सरहरू सबैसित जोडिनु पाएँ, एकदमै धेरै धेरै खुसी लागेको छ। So thank you.
Thank you, thank you Anilji. ल, तपाईँलाई धेरै धेरै बधाई छ। म तपाईँहरूको बिचमा परिचित भइदिनुलाई म विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रो डस मल्टी सर्भिसेसको अर्को विशिष्ट सेवा डसको जर्मन भाषा प्रशिक्षक आदरणीय सर सुदन घिसिङजीलाई म यो कार्यक्रममा उपस्थित भइदिनु हुन म अनुरोध गर्न चाहन्छु र अगाडि भइदिए अझ बेटर हुन्छ है। यो मैले धेरै लम्बाउन चाहेको होइन। हाम्रो कम्पनीमा जति पनि साथीहरू हुनुहुन्छ, जस्तो भाषा प्रशिक्षक दिनेश सर, हाम्रो भाषाको लागि सहयोगी साथीहरू आवास पाण्डे लगायत हाम्रो ठुलो टिम कर्मचारी साथीहरूको टिम छ। सबैजनालाई तपाईँहरूको सबैसँग आतिथ्यता छ, भेटघाट छ, चिनजान छ। त्यस कारणले मैले धेरै चाहिँ यो कार्यक्रमलाई धेरै लामो गराउन चाहन्न। म यो कार्यक्रममा अब एउटा तपाईँहरूलाई जानकारी के गराउन गइरहेको छु भने हामी दशैं तिहार उत्सव भनेर जुन कार्यक्रम जो हामीले सुरुवात गरेका थियौँ त्यो कार्यक्रमको एउटा प्याकेजको कार्यक्रम थियो। यो प्याकेजको कार्यक्रममा तपाईँहरू आज यहाँ त उपस्थित हुनुहुन्न, तर भर्ना हुनुभएको छ, अफरलाई ग्र्याब गर्नुभएको छ, उहाँहरूलाई म यहाँबाट सम्झन चाहन्छु। त्यसै गरी हामीले 10 कोरियन भाषा कक्षामा हामीले भनेका थियौँ कि छुट मात्रै होइन, हामीले 25,000 रुपियाँमा सेवा।
भेज पनि त्यहीँ हो, सबै त्यहीँबाट हो। अहिले।
त्यही भएर मैले धेरै औपचारिकता तपाईँहरूको बिचमा प्रदर्शन गरेको छैन। Thank you. अनि यसो बिचमा यसो कङ्ग्रेचुलेसन टाइपको भाइब्स निकाल्नु, नत्र ठिकै छ। ल ताली ताली ताली। यसै गरी यो सफलतापूर्वक तालिम प्राप्त गर्नुभएका प्रिय विद्यार्थी तारा प्रसाद सापकोटाजीलाई प्रमाणपत्र प्राप्त गर्नको लागि म आमन्त्रण गर्दछु।
सरको फोनबाट खिचे नि है अहिलेको। हजुर। ए त्यहाँ अघिको भिडियो छ। ए भिडियो त छ, भिडियो छ हजुरकै पठाइदिनु होला।
यसै गरी प्रमाणपत्र प्राप्त गर्नको लागि प्रिय विद्यार्थी यमुना छेत्रीजीलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भोलि लिउला नि हजुर, त्यहीँ आएपछि त्यहीँ लिउला, डिलिट नगर्नु है। त्यो भिडियो डिलिट नगरिदिनु होला।
हाम्रो क्यामेरामा खिचिदिनु पर्ने नि।
पुरा गरेर आज
त्यही
यो पिकनिक
झन् बटारेर हिजो राम्रो थियो है पर्दैन।
यसो अहिले लास्टमा सबै गएर खिचौँला है।
के पाउनु भयो हजुरले?
यही भएको भनेर।
छैन। अब प्रतिस्पर्धामा भएका सबै साथीहरूलाई म अब घडी हेरेर गेम स्टार्ट गर्छु। यो भिडियोहरू पनि बनाउनु है, एकदम इन्जोय, एकदम रमाइलो हुन्छ सबैजना है।
टाइम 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 यहाँ
म यो गेम
स्टप वाच स्टार्ट गर्छु भनेको 5 मिनट हुनुभयो।
होइन,
माथि गर्न पाइँदैन भन्दै
यो बेलुन फुट्दैन अरे, खैले नम्बर फुटाल्नुहुन्छ।
अब कम छ, अर्को भन्नु।
ए केही छैन, केही छैन यो होइन।
अर्को भन्नु।
अर्को बाँध्नु, अर्को बाँध्नु, फेरि झेली हुन्छ, झेली।
त्यहाँ हावा कम छ, त्यसै
ल
अझै निस्किरहेको छ त्यसमा हावा।
तिमीहरू मैले बाँधे हुन्छ, किनभने होइन पुरस्कार नपाउनेले बाँध्नु भयो। रमाइलो भइरहेको छ नि होइन?
धेरै सानो भयो।
ल ल आफ्नो बेलुन लगाउनु होला। म गेम तपाईँहरूले अर्काको बेलुन फुटाल्ने, आफ्नो बेलुन जोगाउने, जे गर्ने गर्नु, धक्का धकेल नगर्नुहोस्। ल है, 1 2 3 स्टार्ट। फुटेका साथीहरू बाहिर निस्किहाल्नु है, फुटेका साथीहरू बाहिर निस्किहाल्नु, फुटेका साथीहरू बाहिर निस्किनु, बाहिर निस्किनु, बाहिर फुटेका साथीहरू बाहिर निस्किनु है। ल कसैले कसैको फुटाल्दैन त। ल 1 मिनट भयो, बल्ल बल्ल 1 मिनट भयो। खै त ए कसले जित्यो, कसले जित्यो? ए उता ल खै खै आउट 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 आउट। ल है त, ल है त, ल है। खै खै अलिकति अब हेर, अब 5 मिनट होला है, 5 मिनट, 5 मिनट।
यति छिटो 5 मिनट।
ल ल ल ल ल ल ल ल ल, कसले जित्ने, कसले जित्ने, कसले जित्ने? ल ल, यसरी त नफुट्ने भयो भाइ, फुट्छ। ल
घेरो सानो घेरो।
ल, धेरै धेरै बधाई छ हाम्रो सन्ध्यालाई। सन्ध्याले जितेकी छन् यो पुरस्कार। यो दोस्रो पुरस्कार वितरण गर्नको लागि हाम्रो यस कम्पनीको म्यानेजिङ कम्पनीको प्रेसिडेन्ट सुन्दर पाण्डेलाई र हाम्रो बसन्त पौडेल म्याडमलाई सरी भइदिनु अनुरोध गर्न चाहन्छु। दोस्रो पुरस्कार यो हाम्रो यो गेम बापतको थियो। यो गेम बापतको पुरस्कार प्राप्त गर्नको लागि म उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो पुरस्कार एकदमै एकदमै बबाल पुरस्कार छ। यो पुरस्कार सस्पेन्समै छ है। यो घर जाँदासम्म राख्नुपर्छ है, यो घर जाँदासम्म राख्नुपर्छ।
निकाल्नु निकाल्नु चाहिन्छ।
सर, हजुरले माइक्रो गोलपार्कसम्म जान्छ भन्नुभएको थियो।
जाने हुन्छ र? अनि यिनीहरू गाडी गोलपार्कै लडेर राख्छन् कि त्यही भएर।
Mobile sir.
तपाईँहरू गोलपार्क जाने होइन र?